अथवा सरकार फेर्नै पर्छ भने बरु फेरेर पनि दुईटा कुराहरू, संविधान संशोधन गर्ने र निर्वाचन गर्ने अधिकार त्यो सरकारलाई दिनुहोस्, अनि मात्रै युवाहरूको आकाङ्क्षा, युवाहरूको बगाएको रगतको मूल्य प्राप्ति हुन सक्छ।
प्राप्त हुन्छ,
त्यसो भएन भने त मलाई लाग्छ बालेनजी उसले बालेनलाई एउटाले गाली गर्छ, बालेनले अर्कोलाई गाली गर्छन्, गाली गलौजमा जाने भयो, उपलब्धि फेरि सिद्धिन्छ।
सिद्धिने भयो। जस्तो मुद्दा हालिसकेको छ होइन, बालेनजीलाई पनि सुदन गुरुङलाई यो सिंहदरबार जलाउने जति पनि अदालतहरू जले ती सबै जलाउने कुरा चाहिँ बालेनको निर्देशनमा भएको भनेर चाहिँ एमाले विशेष गरी आरोप लगाएको छ। मुद्दा पनि दायर भइसकेको छ।
अनि यो त के भन्यो
के पक्राउ पर्छन् बालेन शाह त्यसो भए?
होइन, मूल मुद्दामा चाहिँ बालेनले पनि मूल मुद्दा हिजो नै चुके, अब फेरि उठाउन जरुरी त हिजो कहाँ चुके भन्दा सुशीला यो सरकारले दिने म्यान्डेटमा नै संविधान संशोधन छैन। अब संशोधनको म्यान्डेटै नपाएपछि सुशीलाजीले त्यो ठाउँमा जाने कुरो भएन। चाहिँ अब उहाँले जेन तेन एउटा क्याबिनेट बनाएर निर्वाचनमा जाने मात्रै उहाँको कुरो भयो। निर्वाचनमा को उम्मेदवार हुन्छ को उम्मेदवार हुँदैन त्यो पनि सरकारको जिम्मेवारीको कुरो त भएन, कसले हार्छ कसले जित्छ त्यो पनि कुरो भएन। अब घुमाइ फिराइ चाहिँ अब पोलिटिकल पार्टीहरू अब हिजोकै पार्लियामेन्ट फर्काउन लागेका छन्। अब एमाले त करिब करिब डिक्लेयरै गरिसक्यो, अब उजुरी दिने मात्रै बाँकी छ, किन अदालतमा उजुरी दिएर अब अदालतले यो अदालत कानुन र आन्दोलन भन्ने फरक कुरो हो।
उसले त घोषणा गरिसक्यो नि,
आन्दोलन जहिले पनि संविधानलाई सुधार्ने बाटोमा जान्छ, संविधान बोकेर हिँड्दैन आन्दोलनले। किन 46 सालको आन्दोलनमा पनि त पञ्चायती संविधानलाई त च्यातेरै अगाडि आयो। 63 सालको आन्दोलनले पनि 46 सालको 47 सालको संविधानलाई च्यातेरै अगाडि आयो। भने यो अहिलेको युवाहरूको आन्दोलनले पनि संविधान फाल्ने कुरो गरेको छैन, सुधार्ने कुरो गरेको छ, यो राम्रो कुरो छ। यसलाई सुधारेर अगाडि जान पर्थ्यो र पर्छ। त्यो गरेनन् भने त मलाई लाग्छ युवाहरूको आन्दोलनको परिणाम साकार हुँदैन। त्यही कारण मलाई लाग्छ त्यो साकार बनाउन नसक्नेको एउटा जिम्मेवारी त बालेनजीको पनि हो। किन बालेनलाई त्यतिखेर आम युवाहरूले बालेनमाथिको यति धेरै विश्वास थियो कि त्यो भोटिङ सिस्टममा प्रधानमन्त्री कसलाई बनाउने भन्नेमा सबभन्दा हाइएस्ट नम्बर त बालेनले पाएको हो।
त पक्राउ पर्छन् कि पर्दैनन् बालेन शाह? पक्राउ
कि त उनीमा आफू प्रधानमन्त्री हुन तयार हुनुपर्थ्यो, तयार भएर यो यो म्यान्डेट चाहियो भन्नुपर्थ्यो। कि त सुशीलाजीलाई नै बनाउने, उहाँले भन्नुभयो म होइन सुशीलाजी भन्नुभयो, त्यो पनि ठिकै छ। त सुशीलाजीलाई यो म्यान्डेट चाहिन्थ्यो भने किन भन्न सक्नु भएन? उहाँले यति पोलिटिकल चेत उहाँको बिचमा किन आएन? नआएपछि त यो गन्जागोल अलि सुरु भएको छ। र अझै पनि सुधार्ने मौका के छ भने युवाहरूलाई सङ्गठित गरेर युवाहरूको आवाज तपाईँ सडकमा निकाल्नुहोस् कि संविधान संशोधन चाहियो।
एउटा धक्का दिनु पर्यो फेरि।
अनि त्यो संविधान संशोधन सकिन्छ, किन अहिले प्रशासन हिजोको जस्तो अब पुलिसले अब सडकमा आउने बित्तिकै गोली हान्ने अवस्था छैन नि। यो अवस्थामा युवाहरूका आवाजहरू सडकमा निकाल्ने हो भने संविधान संशोधनको चेत आउँछ। अब यहाँ अहिले मलाई के लाग्छ भने संविधान संशोधन चाहिँ हामीले नै गर्छौँ, हामीभन्दा अर्को शक्ति नै छैन भन्ने पोलिटिकल पार्टी छन्। काङ्ग्रेस, एमाले, माओवादी, उनीहरू के चाहन्छन् भन्दा हिजोको जुन संविधान हो त्यो साह्रै बुद्धिमत्तापूर्ण रूपले अरबौँ खर्च गरेर बनाएको संविधान, यो चाहिँ डेमोक्रेसीको चाहिँ एउटा बुटी हो भनेर भन्छन्, जुन चाहिँ डेमोक्रेसीको होइन कि अराजकताको बुटी हो यो अहिलेको संविधान। यो अराजकताकै बुटीले गर्दा 10 वर्षमा टिक्न नभइकन जेनजी आउनु पर्यो। त्यसमा सुधारको जरुरी छ। त्यो सुधारको जरुरी मलाई लाग्छ यही क्याबिनेटलाई दिएर 5 जनाको चाहिँ संविधान बुझ्ने मान्छेहरू र म्यान्डेटको त्यसको मापदण्ड दिएर 3टा मापदण्ड दिनुहोस् न। कार्यकारी प्रमुख, इलेक्टेड कार्यकारी प्रमुख बनाऊ, सङ्घीयता हटाऊ, धर्मनिरपेक्षता हटाऊ, यो यस आधारमा संविधान संशोधन गरेर म्यान्डेट दिने हो भने 15 दिनमा संविधान संशोधनको खाका तयार हुन्छ।
अनि यो सरकारमा अनि यो।